Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा डिटेलली डिस्कस गर्नेछौँ है त। Commercial bank, finance sector, investment sector, hotel and tourism, manufacturing and processing, other sector, hydro power sector, trading, life insurance, non life insurance, development bank, finance, each and every sector, micro finance लगायत सबै सेक्टरको बारेमा हामी आजको भिडियोमा डिटेलली डिस्कस गर्नेछौँ है त। र हिजोको भिडियोमा हामीले विभिन्न स्टकहरूको बारेमा पनि डिस्कस गरेका छौँ र ओभरअल मार्केटको बारेमा पनि डिस्कस गरेका छौँ है त। यदि तपाईँहरूले हेर्नुभएको छैन भने हिजोको भिडियो मजाले गएर हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्मको लिङ्कहरू छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। हाम्रो फ्री टेलिग्राम ग्रुप पनि रहेको छ, हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। यहाँ एक्साइटिङ अपर्च्युनिटीहरू पनि हामीले क्रिएट गरिराखेका हुन्छौँ होइन। सो हजुरहरूले जोइन गर्नुहोला। मेसेज सेन्ड गर्न नमिले पनि अरू अरू अपर्च्युनिटी हामीले यहाँनिरबाट प्रोभाइड गरिराखेकै हुन्छौँ है त। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले यहाँनिर कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको सबै क्वेरिजहरूको चाहिँ हामी एन्सर दिने ट्राई गर्नेछौँ है त। ल, अब ओभरअलमा हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्किङ सेक्टर, जुन सेक्टर एकदमै नै तल छ है, एकदमै म्यासिभली नै डाउन भइसकेको छ। अब त्यस्तो लार्ज पोटेन्सियल त छैन अझै नै धेरै नै म्यासिभली यो लेभल आउला भनेर, तर एउटा वर्स्ट केस सिनारीमा हामीले यो लेभलसम्मको एक्सपेक्टेसन्सहरू राख्न सकिन्छ ब्याङ्किङ सेक्टरबाट होइन। र यो लेभलतिरबाट अरू यही लेभलबाट बाउन्स हुन्छ भने पनि that would be very good है। र पोटेन्सियल राखेको सेक्टर छ, स्टिल पनि सर्ट टर्मको लागि पनि ओभरअलमा चाहिँ हाम्रो लगभग 1400को लेभलको ब्रेकआउट दिन्छ भने हामीलाई सर्ट मोमेन्टममै क्विकली प्रफिटहरू चाहिँ गेन गर्न दिन सक्छ ब्याङ्किङ सेक्टरले। अहिलेको लागि चाहिँ क्विक त्यसरी सर्ट टर्मको लागि हेर्ने बेला त आइसकेको छैन ब्याङ्किङ सेक्टरमा, तर यदि तपाईँहरू मिड टर्म लङ टर्मको लागि चाहिँ पोसिबल स्टकहरू चाहिँ हेरिरहनु भएको छ भने ब्याङ्किङ सेक्टर एकदमै लो रिजनमा छ। समहाउ तपाईँहरूले certain percent of your portfolio चाहिँ एक लेभल चाहिँ एकुमुलेट गर्न सक्नुहुन्छ जस्तो देखिन्छ ओभरअल ब्याङ्किङ सेक्टर है त। सो ब्याङ्किङ सेक्टर एउटा डिमान्ड जोनमा छ, लगभग हाम्रो 1300को लेभलदेखि 1400को लेभल भनेको एकुमुलेसन जोन 1 हो भनेर तपाईँहरूले यतिलाई चाहिँ छुट्याउन सक्नुहुन्छ। त्यसपछिको टार्गेट 1 1500, त्यसपछि 1630, 1750, त्यसरी हामी अगाडि बढ्न सकिन्छ ब्याङ्किङ सेक्टरमा है त। सो सर्ट टर्म पर्सपेक्टिभबाट यसको ब्रेकआउट चाहियो र कसैले मिड टर्म हेर्दै हुनुहुन्छ भने त बेटर पोजिसनै छ, त्यस्तो नराम्रो पोजिसन देखिँदैन ब्याङ्किङ सेक्टरमा है त। लास्ट ट्रेडिङ डे त्यति ठुलो वृद्धि कुनै पनि स्टकमा छैन। लक्ष्मी सनराइज, सानिमा ब्याङ्क जस्ता स्टकहरूमा सानो इन्क्रिमेन्ट छ। सबैभन्दा ठुलो फल 1.5 पर्सेन्टेजको आएको थियो स्ट्यान्डर्ड चार्टरमा, एनबिएलमा 1.49, सिजेडबिआइएलमा 1.19 पर्सेन्टेजको ओभरअल फल देखेका थियौँ है त। अर्को छ हामीसँग फाइनेन्स सेक्टर है। फाइनेन्स सेक्टरले इम्प्रेसिभ ग्रोथहरू देखाइराखेको छ होइन। अब लास्ट ट्रेडिङ डे पनि हामीले मेन्सन गरिराखेकै थियौँ। अब स्टपलस ट्रेडरहरू हुनुहुन्छ भने यो लेभलको जुन ब्रेकआउट भयो त्यसपछि एक्टिभली लाग्न सकियो यो लेभलको स्टपलस सेट गरेर है। अहिले पनि सिमिलरै देखिएको छ। अब एक्टिभ स्टपलस ट्रेडरहरू हुनुहुन्छ भने यो लो जुन छ यसलाई स्टपलस सेट गर्ने, त्यसपछि ट्रेड गर्ने। इनिसियल टार्गेट भनेको 3000 सम्मको चाहिँ हामीले सेट गर्न मिल्छ है। सो विथआउट स्टपलस रिस्क हुन्छ, त्यो 100% सबैलाई थाहा छ। सो स्टपलस ट्रेडको लागि अपर्च्युनिटी दिन्छ होइन मार्केटले। सो 3000तिरको टार्गेट राखेर इनिसियली यो लेभललाई स्टपलस राखेर अगाडि बढ्न सकिन्छ। विथआउट स्टपलस चल्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि स्टिल पनि फाइनेन्स सेक्टर होइन बेटर पोजिसनमा नहुन सक्छ है त, किनभने राम्रो इन्क्रिमेन्ट दिँदै डिस्ट्रिब्युसन फेरि इन्क्रिमेन्ट डिक्रिमेन्ट आयो, एउटा इन्क्रिमेन्ट आइराखेको छ, फेरि डिक्रिमेन्ट भयो, फेरि होइन लोवर हाईकै फर्मेसन छ, फेरि लोवर लोहरू बनाउन सक्ने चान्सेसहरू पनि छ। त्यो कुरालाई पनि हामीले इग्नोर गर्नु चाहिँ भएन है। एउटा अब एकदमै बेटर पोजिसनको लागि सर्ट टर्म हेर्ने भने चाहिँ लो सेट गर्यो, higher high, higher low, higher high, अब अलिकति आउँछ भने पनि यो लेभलसम्म स्टेबल, त्यसपछि हायर हाई भनेर हामीले अगाडि बढ्न सक्यौँ। तर ओभरअलमा यही रिजनहरूलाई चाहिँ रिजेक्ट गर्न थाल्यो भने चाहिँ अलिकति गाह्रो सिचुएसन्सहरू हाम्रो ओभरअल फाइनेन्स सेक्टरमा सिर्जना हुन्छ है। सो अब एकदमै नै बेटर केस, एकदमै गुड सिनारीको लागि त यो लेभलको ब्रेकआउट चाहियो हामीलाई होइन। होइन भने पनि म स्टपलस ट्रेड लिन सक्छु भन्ने मान्छेहरूको लागि फाइनेन्स सेक्टर स्लाइटली बेटर देखिएको छ, हेर्न चाहिँ सक्नुहुन्छ है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने पोखरा फाइनेन्समा 9.98 पर्सेन्टेजको इन्क्रिमेन्ट, आरएलएफएलमा 6 पर्सेन्टेज, जिएमएफआइएलमा 4, पिआरओएफएलमा 3.48, एसआइएफसी, एसएफसिएल, बिएफसी लगायतका स्टकहरूमा लगभग 2.5 to 3%। र गिरावटको कुरा गर्ने हो भने सिएफसिएलमा 2.5 पर्सेन्टेजभन्दा माथिको फल थियो, एमपिएफएलमा पनि सानो फल र जियुएफएलमा पनि हामीले सानो फल नै पाएका छौँ फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने है त। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा के छ त? ओके, इन्भेस्टमेन्ट सेक्टरमा पनि ठिकै देखिएको छ, त्यति नराम्रो पोजिसन छैन। अब इन्भेस्टमेन्टमा एकदमै म्यासिभली चेन्जेस देखिराखेको भनेको एनआरएन, सिएचडिसी जस्ता स्टक हुन् होइन। अब तिनीहरूको प्ले डिफ्रेन्ट हुन्छ किनभने अल टाइम हाईभन्दा धेरै नै माथि छन्। सो त्यसलाई इन्डिभिजुअल स्टक नै ट्र्याक गरेर फोकस भएर तपाईँहरू चल्नु पर्यो। अरू भनेको निफ्रा, एचआइडिसिएल होइन, अब इएनएलको पनि प्रमोटर खुलिराखेको छ, ह्याथवे, सिआइटी जस्ता स्टकहरूको अलिकति डिफ्रेन्ट प्ले छ होइन। सो इन्डिभिजुअल स्टकलाई फोकस गर्नु पर्यो होइन। इन्डेक्स पुस त्यस्तो एक्ज्याक्ट क्यालकुलेसन्सहरू देखाउँदैन। 110को रिजन भनेको मेजर रेसिस्टेन्स देखिन्छ यहाँनिर है हाम्रो इन्भेस्टमेन्ट सेक्टरमा। यसको ब्रेकआउट हुन्छ भने त सिधै नै 116सम्मको हामीले इजी टार्गेट राखेर अगाडि बढ्न सकिन्छ है त। लास्ट ट्रेडिङ डे निफ्रामा 2.78 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, एचआइडिसिएलमा 2.73 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल 2.8 पर्सेन्टेजकै थियो सिएचडिसीमा थियो जुन, इएनएलमा 1 पर्सेन्टेजको फल थियो। अरू सिआइटी, एनआरएन जस्ता स्टकहरूमा त एकदमै सानो फल थियो है, लगभग 0.2 पर्सेन्टेज जस्तो फल चाहिँ हामीले देखेका थियौँ है त। र हामी अब होटल एन्ड टुरिज्म सेक्टर हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो ट्रेड ग्रुपमा, हाम्रो पेड ग्रुपमा चाहिँ रहन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबैमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9813970059मा चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नु होला है त। फर पेड ग्रुप भनेर हजुरहरूले मेसेज सेन्ड गर्न सक्नुहुन्छ र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग रहेर ट्रेड गर्नको लागि भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है त। र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा हुनेछ, सो इन्ट्रेस्टेड हुनुहुन्छ भने you can contact us. अर्को छ हामीसँग अब होटल एन्ड टुरिज्म है। ल, होटल एन्ड टुरिज्मको पनि सेटअप त्यति नराम्रो चाहिँ भन्दिनँ म स्टिल पनि है। यो लेभललाई जोगाउन्जेल 6540को रिजनलाई जोगाउन्जेल ठिक छ होटल एन्ड टुरिज्मको सेटअप है। र बाउन्समा कुन लेभललाई चाहिँ ब्रेकआउट दिन सकेन भने हामीले एक्जिट पोजिसन्स हेर्ने भन्नुहुन्छ भने 6740को लेभल, अहिले 6640मा छ। अहिलेको रिजनबाट 100देखि 115 अङ्कको रिजन जुन छ यसलाई ब्रेकआउट दिन सकेन भने चाहिँ हामीले नेक्स्ट पोसिबल चान्सेस भनेर 6400 बिलोको एरियालाई कुर्न सकिन्छ। तर अप्पर मोमेन्टम पुस गर्दा यो रिजनको ब्रेकआउट दिन्छ भने चाहिँ हामीले नेक्स्ट टार्गेट 7000, त्यसपछि 7200को सेट गर्न सकिन्छ है त। सो बेरिस केसको सिनारीमा पनि 6740 आसपासको रिजनको चाहिँ ब्रेकआउट दिँदैन भने हामीले होटल एन्ड टुरिज्मबाट एक्जिट पोजिसन्स हेर्न मिल्छ है त। सो तपाईँहरूले याद गर्नु होला यो पोजिसन्सहरू। र last trading day city hotel 1.3 पर्सेन्टेजको ड्रपमा बन्द भयो, कुनै पनि स्टक बढेको थिएन है। लास्ट ट्रेडिङ डेको हामीले कुरा गर्ने हो भने केडिएल, ओएचएल, एसएचएल जस्ता स्टकहरूमा पनि हामीले सबैमा गिरावटै देखेका छौँ। अर्को छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, कम्प्लिट साइडवेजमा छ है। यो लेभलको जुन मोमेन्टम छ यसलाई ब्रेकआउट दिन सकिराखेको छैन। एज अ होल हामीले हेर्ने भने यहाँनिर चाहिँ यसले साइडवेज मोमेन्टम मजाको प्ले गरिराखेको छ है। एउटा डिक्रिमेन्ट आयो, इन्क्रिमेन्ट पुस, फेरि साइडवेज मोमेन्टम डिक्रिमेन्ट, फेरि पुस आइराखेको छ है। र अहिलेको करेन्ट सिनारीमा हामीले कस्तो स्ट्राटेजी लगाउन सकिन्छ भन्नुहुन्छ भने अब यो लेभल जोगाउन्जेल ठिकै छ भन्न चाहिँ सकिन्छ, किनभने एउटा सम्म यहाँनिर एउटा ट्रायङ्गुलर प्याटर्नको फर्मेसन छ, एउटा टेस्ट आएको छ भनेपछि ओभरअलमा 6880को रिजनलाई सस्टेन गरुन्जेल ठिकै छ। 7500को इनिसियल टार्गेट र 8200को सेकेन्ड टार्गेट हामीले त्यसरी सेट गर्न मिल्छ। यसमा पनि इन्डिभिजुअल स्टक फोकस हुँदा अझै नै राम्रो, किनभने युएनएल, बिएनटी, बिएनएल डिफ्रेन्ट क्याटेगोरीमा छन् होइन। अब फेरि शिवम, सर्वोत्तम अलिकति डिफ्रेन्टमा छ, फेरि सोना जिसिआइएल, फेरि एचडिएल डिफ्रेन्ट क्याटेगोरी, त्यसरी छुटिराखेको छ नि त होइन। सो एचडिएल त सिमिलर इन्डेक्सकै प्लेमा छ, सर्वोत्तम अब अलिकति डिफ्रेन्ट प्लेमा होला। सो इन्डिभिजुअल स्टकलाई चाहिँ एकदमै फोकस गर्नु ट्रेडरहरू हुनुहुन्छ भने इन्भेस्टर पर्सपेक्टिभबाट हो भने चाहिँ मार्केट र जुन यो सेक्टरको र उतापट्टि चार्टको सेम प्याटर्न देख्नुहुन्छ, त्यस्तोमा मिड टर्म लगानी चाहिँ गर्न सक्नुहुन्छ है त। र लास्ट ट्रेडिङ डे युएनएलमा 400 अङ्कको वृद्धि थियो, बिएनटीमा 91 पोइन्ट्सको इन्क्रिमेन्ट थियो र बिएनएलमा हामीले हेर्ने भने 2 पर्सेन्टेजको ड्रप थियो, सोनापुर मिनरल्समा 1.33 पर्सेन्टेजको ड्रप थियो भने अरू सबै स्टकहरूमा सिमिलर लेभलको क्लोजिङ थियो, त्यति ठुलो ड्रपहरू पाएनौँ हामीले। अर्को छ हामीसँग अदर सेक्टर। ल, अदर सेक्टरमा पनि ठिक छ अहिलेसम्म है। 2040को एरियालाई हजुरहरूले स्टप लस राखेर अगाडि बढ्न मिल्छ। एउटा मेजर रेसिस्टेन्स भनेको 2160देखि 2200 आसपासको एरिया छ होइन। अहिलेको लागि यो रिजन भनेको एकदमै नै इम्पोर्टेन्ट रेसिस्टेन्स लेभल छ। यसको ब्रेकआउट दिन्छ भने त 2300, त्यसपछि 2450 इजिली टार्गेट राख्न मिल्छ। सो यसको पनि पोजिसन ठिकै नै छ। 2030को रिजनलाई स्टप लस राखेर हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ अदर सेक्टरमा है त। ठिकै छ पोजिसन, not bad भन्न मिल्छ हामीले। यसमा पनि अब इन्डिभिजुअल स्टकको प्ले डिफ्रेन्ट छ, जस्तै एनआरएमको प्ले डिफ्रेन्ट नै छ, 11 अङ्कको वृद्धिमा छ, रिसेन्ट टाइमको हाईलाई ब्रेक गरिसकेको छ होइन, 1.88 पर्सेन्टेजको लास्ट ट्रेडिङ डे इन्क्रिमेन्टमा बन्द भएको छ। र एनआरआइसीमा पनि 3 अङ्कको हामीले वृद्धि पाएका थियौँ।
अर्को भनेको एमकेसिएलमा हामीले ड्रप पाएका थियौँ 1.81 पोइन्ट्सको, यो पनि नियरेस्ट अल टाइम हाईतिर छ, यहाँको चार्टभन्दा अलिकति डिफ्रेन्ट छ। एचआरएल समहाउ सिमिलर लेभलमै छ है, मार्केटको मोमेन्टम अनुसारै देखिन्छ एचआरएल। एनडब्लुसिएल एनटिसीमा फेरि अलिकति डिफ्रेन्ट प्ले छ है। सो इन्डिभिजुअल स्टकलाई फोकस गर्नै पर्यो, तर अदर सेक्टरको चार्ट पनि ठिकै छ, त्यस्तो आत्तिनु पर्ने खालको चार्ट चाहिँ देखाएन अदर सेक्टरले है त। ल, हाइड्रो पावरमा के छ त? हाइड्रो पावरमा अब के छ, डिस्ट्रिब्युसन चल्ने हो त यो लेभलमा भन्ने पनि धेरैजनाको क्वेसन्सहरू छ है। ल, यो लेभलमा के छ त, अब डिस्ट्रिब्युसन चलिराखेको हो कि होइन भन्ने कुराहरू चाहिँ हामीले कसरी चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ अहिले भन्नुहुन्छ भने अब भोल्युमको प्लेहरूले इन्डिकेट गर्नु पर्यो होइन। जस्तै मेजर जुन जुन स्टकहरूमा प्ले भइराखेको थियो, जस्तै आरएचपिएलमा अलिकति होइन लार्ज क्याप हो, अलिअलि प्ले भइराखेको थियो है। अर्को हामीले हेर्ने भने न्यादीमा पनि अलिअलि प्ले, अब यसमा नेगेटिभ हानेको रहेछ अस्ति होइन। अर्को यो रिभरफल भयो, एसएमएचएल भयो, जस्ट डिफ्रेन्ट स्टक बिएचपिएल भयो। अब यिनीहरू भनेको डिफ्रेन्ट प्लेका स्टकहरू भयो, तर यिनीहरूले नै त मार्केट यत्रो ठुलो हाइड्रो पावरको मार्केटमा त्यत्रो बिग इम्प्याक्ट त पार्न सक्दैन। सो त्यो हिसाबले चाहिँ हामीले हेर्ने भने अपवर्ड मोमेन्टम पुस हुँदा 3840 टु 50को रिजन, अहिलेको रिजनबाट 40देखि 50 अङ्क आसपासको एरियामा फेरि पनि बारम्बार रिजेक्सन्सहरू फेस गर्छ, यसलाई तोड्नै सक्दैन भने चाहिँ त्यस्तो अवस्थामा त्यस्तै त्यस्तै प्ले भएका स्टकहरू जुनमा चाहिँ अब होइन डम्प गर्ने बेला आएको छ, एकदमै मजाले पुस भइसकेको थियो होइन, लास्ट मोमेन्टमको पुसहरू अहिले पनि हुने, दिनभरि बेच्ने फेरि लास्टमा सर्किट लाग्ने त्यस्तो सिनारीहरू भइराखेको छ भने त्यस्तोबाट बरु एक्जिट पोजिसन मिलाउँदा भयो। तर जुन हाइड्रो पावरको चार्ट छ अहिले होइन, यो चार्ट त डिफ्रेन्ट नै छ नि त, रिसेन्ट टाइमको अल टाइम हाई जहाँ जहाँ छ। जस्तै अब large cap stock, mid cap स्टकहरू, कतिपय स्टकहरू त यस्तो लेभलमा पुगिसकेका छैनन् हो, त्यस्तो स्टकमा हेर्नुहुन्छ भने ठिक छ, सेफ ट्रेड हुन्छ। तर जसले चाहिँ यो रिसेन्ट टाइमको अल टाइम हाई भन्दा पनि माथि गइसकेका स्टकहरूमा आँखा लगाइरहनु भएको छ, त्यस्तोमा चाहिँ स्टप लस ट्रेड लिँदाखेरि एकदमै बेटर। अरू तल रहेका स्टकहरूमा त म एभरेजिङ स्ट्राटेजी अप्नाउँछु भन्न पनि तपाईँहरूले सक्नुहुन्छ है। सो दुईवटा स्ट्राटेजीले चल्नु होला हाइड्रो पावरमा, एउटा अल टाइम हाई ब्रेकआउट दिएकोमा स्टप लस स्ट्राटेजी र मिडियम टाइम फ्रेममा स्लोली चलिराखेको छ, जस्तै यो लेभलको इन्डेक्सतर्फ छ उता हाइड्रो पावरको प्याटर्न चाहिँ भने मजाले मिड टर्मको लागि भनेर तपाईँहरूले एकुमुलेसन्स या एउटा एभरेजिङ स्ट्राटेजी पनि अप्नाउन चाहिँ सक्नुहुन्छ है। सो हाइड्रो पावरको मोमेन्टम त्यस्तो छ, स्टक वाइज नै हेर्नुपर्ने अवस्था देखिन्छ हाइड्रो पावरमा अहिलेको प्रेजेन्ट कन्डिसनमा। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने बिएचपिएलमा 6.77 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, राधी हाइड्रो पावरमा 4.38, सिएचएलमा 4.11, आइएचएलमा 3.43, एमइएचएलमा 3 पर्सेन्टेज, मक्कर, युएमआरएच जस्ता स्टकमा सानो इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फलको कुरा गर्ने भने न्यादी हाइड्रोमा 10 पर्सेन्टेज क्लियर नेगेटिभ सर्किट थियो, आरएफपिएलमा पनि 4 पर्सेन्टेज, आरएचपिएलमा 3.37 पर्सेन्टेज, युएसएचइसी, युएमएचएल, टिभिसिएल, सिक्लेस जस्ता स्टकहरूमा ठुलो ड्रप हामीले पाएका छौँ है त। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा के छ अवस्था हामीले हेरौँ ल। अब ट्रेडिङ सेक्टरमा भनेको दुईवटा स्टक छ, सबैजनालाई थाहा छ, बिबिसी छ, एसटिसी छ है। अब यो दुईवटा स्टकको के छ पोजिसन्स हजुरहरूलाई थाहा छँदैछ। जस्तै अब एसटिसीको पोजिसन्स हेर्ने भने कहाँ छ त, अलिकति डिफ्रेन्ट पोजिसनमा छ होइन। रिसेन्ट टाइमको जुन ब्रेकआउट लेभल थियो त्यसलाई टेस्ट गरिसकेको छ, भनेपछि एउटा बाइङ जोन आसपास होइन, एउटा एकुमुलेसन जोन यति सेट गर्न सकिन्छ यो भित्र इन्टर गर्छ भने। जस्तै अब बिबिसीको केसमा हेर्ने हो भने त बिबिसीले त यो लेभलको इन्ट्री त लिइसकेको छैन, एउटा माथिल्लो लेभलमा छ हो। त्यो कारणले गर्दाखेरि यसमा पनि इन्डिभिजुअल स्टक फोकस भएर चल्नै पर्छ, किनभने यहाँको जुन ट्रेडिङ सेक्टरको इन्डिकेसन छ यो भनेको त लगभग लगभग बिबिसीको चार्ट अनुसार चलिराखेको छ होइन। एउटा अब मार्केट क्यापिटलाइजेसनको हिसाबले हेर्ने भने नेप्सेलाई नै ओभरअलमा अब फ्लक्चुएसन दिन सक्ने कम्पनी हो, ट्रेडिङ सेक्टरलाई त अब दिनै हाल्छ है। सो यसमा चाहिँ इन्डिभिजुअल स्टक फोकस भएर चल्न मैले हजुरहरूलाई रिक्वेस्ट गरेँ, एसटिसी र बिबिसीलाई इन्डिभिजुअल ट्र्याक गर्नु होला है। अर्को छ अब मिड टर्मलाई हेर्न लायक सेक्टरहरू दुईजना है। अर्को एउटा भनेको नन लाइफ इन्सुरेन्स, अर्को भनेको लाइफ इन्सुरेन्स। ल ठिकै नै छ पोजिसन, स्टिल पनि त्यस्तो नराम्रो पोजिसन्समा छैनौँ हामी है। यो लेभलसम्मको टेस्टहरू आउनु भनेको नर्मल हो र 12,700को लेभल सस्टेन गरुन्जेलसम्म ठिक छ। मिड टर्म पर्सपेक्टिभबाट हेर्न सकियो, एउटा ब्रेकआउट दियो विथ भोल्युम ब्रेकआउट छ, त्यसपछिको एउटा रिट्रेसमेन्ट, त्यसपछिको इनिसियल टार्गेट 13,600को रिजनलाई हामीले नन लाइफमा राख्न सकिन्छ। कसैले मिड टर्म लगानीको लागि हेर्दै हुनुहुन्छ भने नन लाइफ इन्सुरेन्स सेक्टरमा आँखा लाउन सक्नुहुन्छ है। अब एग्रेसिभ एकुमुलेसन जाने होइन, पोइन्ट बेसिसमा एभरेजिङ गर्न पनि म सक्छु भन्ने हिसाबले टक्क लाएर आफ्नो क्यासको पर्सेन्टेज 100 रुपियाँ हाल्दै हुनुहुन्छ भने यो लेभलमा ठिक छ, 20 रुपियाँ किन्छु, फेरि एउटा यसको मेजर सपोर्ट आउँछ अर्को 30 रुपियाँ किनौँला। अब वर्स्ट केस सिनारियो नै देखिहाल्यो भने अर्को तपाईँहरूसँग लगभग लगभग 50 रुपियाँ त हुन्छ हो, त्यो रुपियाँ चाहिँ यहाँनिरको यो इम्पोर्टेन्ट सपोर्टको एरियामा म सबै हाल्छु भन्ने पर्सपेक्टिभले त्यसरी आफ्नो पोर्टफोलियोको क्यास पर्सेन्टेज छुट्याएर चल्दा एकदमै बेटर है त। एसपिआइएलमा हेर्ने भने सानो इन्क्रिमेन्ट थियो, आइजिआईमा पनि इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फलको कुरा गर्ने भने एनएलजीमा 3.5, एनआइसिएलमा 2 पर्सेन्टेज, पिआरआइएनमा 1.53, एचइआई, एसआइसिएल, एससिआइसी लगायतका स्टकहरूमा हामीले फल देखेका थियौँ है त।
अर्को छ हामीसँग लाइफ इन्सुरेन्सको सेक्टर। लाइफ इन्सुरेन्समा पनि सिमिलरै देख्छु म है। यसले अलिकति ब्रेकआउट पूर्ण होइन, ब्रेकआउट खोजिराखेको छ भनौँ एक हिसाबले। र यो लेभलको अब ब्रेकआउट दिइसकेपछि भनेको मोमेन्टम अलिकति बेटर नै हुन सक्ने चान्सेसहरू छ लाइफ इन्सुरेन्समा होइन। अब एउटा वर्स्ट केस सिनारियोको लागि फेरि पनि बाइङ अपर्च्युनिटी तपाईँहरूलाई मजाले नै दिन सक्ने देखिन्छ यो स्टकले होइन। लगभग 12,600 आसपासको रिजनसम्म चाहिँ यो स्टकले एउटा बाइङ अपर्च्युनिटी दिन सक्छ है, हाम्रो 13,100को रिजनलाई ब्रेकआउट दिएन भने। सो हाम्रो नेक्स्ट टार्गेट भनेको अहिलेको लागि 13,850को एरिया देखिन्छ यहाँनिर। सो यो ब्रेकआउट एकदमै इम्पोर्टेन्ट छ। मिड टर्मको लागि हो भने धेरै स्टकहरू राम्रै पोजिसनमा छन्। लाइफ इन्सुरेन्समा पनि हजुरहरूले आँखा लाउन चाहिँ सक्नुहुन्छ मजाले है त। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्कमा त इन्डिभिजुअल स्टक फोकस गरेरै चल्नुपर्छ है। 4-5वटा डेभलपमेन्ट ब्याङ्क यस्ता छन् जुनमा एकदमै पम्प भए हुँदै प्ले भइराखेको छ। अब त्यस्तो स्टकमा स्टप लस ट्रेड गर्न सकिएन भने कुन अवस्था हुन्छ हजुरहरूले थाहा पाइसक्नु भएको छ last few months ago finance सेक्टरको एनालाइसिस गरेर होइन। सो त्यही सेम केस सिनारीहरू पनि डेभलप हुन सक्छ। त्यो कारणले गर्दा एकदमै स्ट्रिक्टली स्टप लसलाई तपाईँहरूले फलो गर्नै पर्यो। र इन्डिभिजुअल अब सेक्टर हेर्ने भने त ठ्याक्क अब ब्रेकआउटको जोन टेस्ट गरेको छ, फेरि जान सक्ने चान्सेसहरू देखिन्छ। रिसेन्ट टाइमको अल टाइम हाईलाई फेरि पनि यसले हिट गर्न सक्छ है भन्ने खालको एनालाइसिस हामीले यहाँबाट गर्न सकिन्छ। तर अब इन्डिभिजुअल स्टक हेऱ्यो भने त कुनै स्टक त अल टाइम हाई ब्रेक गरेर पनि त्यो 400-500% ओभरअल बेसदेखि होइन, जस्तै हामीले यो स्टार्टिङदेखि हेऱ्यौँ भने ल यही लेभल त हो नि हाम्रो होइन, यो 2023 2022को एकदमै लोएस्ट पोइन्ट, ल यसलाई नै क्याप्चर गरेर जाने हो भने के छ ल 94%को यहाँ छ भनेपछि कुनै कुनै स्टकहरू त उता 200%, 300%, 400%सम्म पनि गएका होलान्। सो त्यस्तो स्टकमा त तपाईँहरूले स्टप लस लगाउन सक्नै पर्यो, नभए कुन सिनारीहरूसम्म चाहिँ डेभलप हुन्छ भन्ने कुराहरू हजुरहरूले फाइनेन्स सेक्टरमा देख्नुभएको छ है। सो एकदमै स्ट्रिक्ट स्टप लस लगाएर चल्नु होला। जस्तै इन्डेक्सलाई नै हेर्ने हो भने 5580को स्टप लस लगाएर चल्ने हो होइन। ट्रेड गर्नुपर्छ ठिक छ होइन, तर एकदमै नै याद गरेर त्यस्तोमा चाहिँ एकदमै फोकस, एकदमै रिसर्च, एकदमै floor sheet analysis, each and everything track गरेर चल्नु होला। इन्डिभिजुअली तपाईँहरूले लो क्याप डेभलपमेन्ट ब्याङ्कका स्टकहरूमा चाहिँ ट्रेड गर्ने विचार गर्नुभएको छैन छ भने चाहिँ सबैजनाले याद गरेर विथ स्टप लस ट्रेड गर्न सक्नुहुन्छ। अब लोअर रिजनतिरै रहेका मिड क्याप स्टकहरू जुन जुन छन्, लार्ज क्याप स्टकहरू जुन जुन छन् तिनीहरूमा ठिकै छ पोजिसन, त्यस्तो आत्तिने अवस्था हुँदैन। जुन 4 to 5 development ब्याङ्कहरू छन् हजुरहरू सबैलाई थाहा छँदैछ, त्यस्ता स्टकहरूमा चाहिँ अलिकति होइन रिस्क छ, गेन पनि पोटेन्सियल दिन सक्ने चान्सेस हो, तर एक्जिट पोजिसन चाहिँ मिलाउन सक्नुहुन्छ भने छिर्नु होला, होइन भने चाहिँ नछिर्नु होला। मेरो सजेसन त्यही छ है। लास्ट ट्रेडिङ डे एनएबिबिसीमा 3.5%को इन्क्रिमेन्ट, सबैभन्दा ठुलो फल इडिबिएलमा 3%, जिआरडिबिएलमा 1.8, मितेरी डेभलपमेन्ट 1.6, एमएलबिएल, केएसबिबिएल, एमएनबिबिएल जस्ता स्टकहरूमा पनि हामीले फल नै पाएका छौँ है त। अर्को छ हामीसँग माइक्रो फाइनेन्स सेक्टर है। ल माइक्रो फाइनेन्स सेक्टरमा के छ अवस्था? माइक्रो फाइनेन्स सेक्टरमा पनि ठिकै छ। अब एउटा टेस्ट चाहिँ दिन सक्छ माइक्रो फाइनेन्सले, नभए पोजिसन राम्रो छ है। अब कि त नयाँ इन्ट्री हो भने, जस्तै अब कसैले मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने तपाईँहरूको स्टक सेलेक्सन अलिकति डिफ्रेन्ट हुन्छ होइन। मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने एकुमुलेसन गरि नै रहनु भएको होला। कतिपय स्टकहरू सिमिलर पोजिसनमा पनि छन् मिड टर्मको लागि एकुमुलेट गर्न सकिने पोजिसन। तर तपाईँहरूले सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने कि त 5025देखि 30को एरिया आउनु पर्यो अहिलेको रिजनबाट लगभग 100 अङ्क तल, होइन भने चाहिँ अहिले 5300को ब्रेकआउट हुन्छ जब, त्यसपछि तपाईँहरूले एडिसन्सको लागि हेर्न सक्नुहुन्छ। 5600को तपाईँहरूको इनिसियल टार्गेट रहन्छ माइक्रो फाइनेन्स सेक्टरमा है त। सो ठिकै नै छ, सेक्टर वाइज हामीले हेर्ने भने नराम्रो छैन, तर ट्रेडर हो भने त अलिकति कन्फर्मेसन कुरिन्छ नि त होइन। कसैले अब जस्तै ब्रोकरको क्यास चलाउने होला, कसैले लोन लिमिट, कसैले के त्यसरी चलाइराखेको हुन्छ। सो त्यो भएर चाहिँ क्यास फ्रिज नहोस् भन्ने पर्सपेक्टिभले कि त यो लेभल कि त यो लेभलको ब्रेकआउट पछि हेर्दाखेरि राम्रो। इन्डिभिजुअल स्टकको सेटअप डिफ्रेन्ट पनि हुनसक्छ, अझै त्यतातिर एनालाइसिस गर्नुभयो भने झनै बेटर। अरू ओभरअल मार्केटकै एनालाइसिस गरेर जुनमा पनि हालेर म अलिकति गेन चाहिँ लिन्छु होला भन्ने जस्तो लाग्छ भने यो लेभलको टेस्ट आएर सस्टेन गर्दाखेरि लिन चाहिँ सक्नुहुन्छ है त। माइक्रो फाइनेन्स सेक्टर पनि नराम्रो देखिएको छैन, ओभरअल राम्रै देखिएको छ। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने माइक्रो फाइनेन्स सेक्टरबाट मातृमा 10%को इन्क्रिमेन्ट थियो, एमएलबिएसमा 6%, एसएलबिबिएलमा 5.6, युएलबिएसएल, भिएलबिएस लगायतका स्टकहरूमा इन्क्रिमेन्ट थियो। र सबैभन्दा ठुलो ड्रप एसएलबिएसएलमा 4.9%, नेस्टोमा 2%, डिडिबिएलमा 1.95, जेएसएलबीमा 1.81 होइन, नदीप, समता जस्ता स्टकहरूमा हामीले ओभरअलमा चाहिँ ड्रप नै पाएका थियौँ है। र हामीले ओभरअल अब सबै सेक्टरको बारेमा मजाले डिस्कस गरिहाल्यौँ होइन। र अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यतातिर पनि लागौँ है। जुन जुनमा हामीले रिस्क छ भनेर अघि कुरा गरिराखेको थियौँ त्यस्तो सेक्टरहरूमा विथ टाइट स्टप लस मजाले चल्न सकिन्छ, गेन्सहरू पनि त्यही अनुसारको आउने हो। So high risk high return हुन सक्ने पोसिबल चान्सेसहरू छ। सो जो जो चाहिँ रिस्क लिन सक्नुहुन्न, स्टप लस ट्रेड गर्न सक्नुहुन्न, उहाँहरूले चाहिँ सेफ पोजिसन देखिएको स्टकहरूमै ट्रेड गर्दाखेरि बेटर आउटपुट पाउन सक्नुहुन्छ है त।
ल, अब हामी हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यतातिर लागौँ। यदि नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ हामी त्यसको बारेमा डिस्कस गर्ने नै छौँ है। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us है। ओके, अब हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई जगदीश मेहताजी है। आइतबारलाई मिडियम प्राइसको सर्ट टर्मको लागि दुईवटा स्टक मिल्छ हजुरकोबाट बटमा सर भन्नुभएको छ। अब सर्ट टर्म पर्सपेक्टिभबाट अब यहाँ भन्दाखेरि फलो गर्न गाह्रो हुन्छ है, किनभने त्यसको लागि त क्विक अपडेट दिइराख्नुपर्छ होइन, सिचुएसनहरू चेन्जेस हुनसक्छ। अब तपाईँले अलिकति सेफ हेर्दै हुनुहुन्छ भने चाहिँ लाइफ इन्सुरेन्सतिर आँखा लाउनु, डेभलपमेन्ट ब्याङ्क, ब्याङ्किङ सेक्टरतिर आँखा लाउनु होइन, सानो गेन आउन सक्छ तर सेफ हुन्छ तपाईँलाई। अलिकति रिस्क ट्रेड लिन चाहनुहुन्छ भने हाइड्रो पावरमा पनि छ र डेभलपमेन्ट ब्याङ्कमा पनि छ र फाइनेन्समा पनि छ। यो तिनवटा सेक्टरमा चाहिँ तपाईँहरूले आँखा लाउन सक्नुहुन्छ है। इन्डिभिजुअल स्टकको लागि चाहिँ अब हामीले यहीँनिर मात्र मेन्सन गर्छौँ होइन, किन भन्दाखेरि अब यहाँ भन्दाखेरि अब त्यो डिफ्रेन्ट आफ्नै स्टक प्रमोट गरे जस्तो होइन, त्यो झन्झटमा नपरौँ भन्ने कुरा मात्रै हो। नभए स्टक नै सजेस्ट गर्न त्यति ठुलो कुरा चाहिँ हुँदैन थियो, आफ्नै प्रमोट गरेको छ, आफ्नै यो गरेको छ जस्तो कुराहरू आउँछ नि त होइन, अरू अरूको देखिएको छ, बरु त्यो कुरै नगरौँ भनेर चाहिँ हामी अहिलेसम्म जबदेखि हामीले स्टार्ट गरिराखेका छौँ यो मिडिया जुन सोसियल मिडिया प्लेटफर्ममा हाल्न होइन, त्यहाँदेखि हामीले कहिले पनि मेन्सन गरेका छैनौँ है। सो अब रिस्क टेकिङ क्यापासिटी हेरेर आफूले जज गर्ने हो। सो एकदमै तपाईँ रिस्क टेकर हुनुहुन्छ भने फाइनेन्स सेक्टरमा आँखा लाउनु होला, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावरमा आँखा लाउनु। अलिकति सेफ जानुहुन्छ भने life insurance, non life insurance, other sector होइन, अदर सेक्टरले पनि मजाको प्रफिटहरू दिइराखेको थियो, म्यानुफ्याक्चरिङले पनि अस्ति दियो, सो त्यसरी बढ्दा राम्रो है त। शिशिर सूर्यवंशीजी गुड एनालाइसिस भन्नुभएको छ, thank you so much हजुरलाई है। सासको भन्नुभएको छ, सास ऊर्जामा के छ हेरौँ है त। ल, सास ऊर्जाको पोजिसन ठिकै नै छ, एकदमै वर्स कन्डिसनमा पनि छैन, एकदमै ब्याड कन्डिसन पनि नभनौँ यसलाई, ठिकै नै छ। सपोर्ट लिन आउन सक्छ 490 to 80 को रिजनसम्म होइन। इनिसियल टार्गेट 1 530को एरिया देखिन्छ है। फन्डामेन्टल राम्रो स्टक छ। Thank you so much sir. एचडिएलको please भन्नुभएको रहेछ। ल, जस्तै अघि हामीले म्यानुफ्याक्चरिङको कुरा गर्दा डिफ्रेन्ट डिफ्रेन्ट सेटअपमा डिफ्रेन्ट स्टक छ भनिराखेका थियौँ नि त होइन, म्यानुफ्याक्चरिङबाटै। जस्तै अब एचडिएलमा हेर्ने हो भने एउटा साइडवेज मोमेन्टम देखिन्छ, यो लेभलको एकदमै ठुलो साइडवेज पोटेन्सियल बोकेको छ स्टकले। ब्रेकआउट दिन्छ 1250को भने मजाले होल्ड गरेर 1400को टार्गेट हुन्छ, दिएन भने अहिलेको लागि फर्स्ट टार्गेट 1250कै छ है त। सरको एनालाइसिसको आधारमा अपकमिङ बुलमा कुन सेक्टरले लिड गर्ला, thank you भन्नुभएको छ। अब इन अ सेन्स जस्तै सेक्टरको कुरा गर्ने हो भने जस्तै अहिले अब डेभलपमेन्ट ब्याङ्कमा कहाँ कहाँ छ, जस्तै अब हामीले हेर्ने भने ल हामीले सिओआरबिएललाई ट्र्याक गरौँ एकचोटि है। ल सिओआरबिएल कहाँ छ, आफ्नो लोएस्ट पोइन्टदेखि हामीले हिसाब गरौँ यो स्टकको एकचोटि ऱ्यान्डम होइन, टपसम्म लगभग लगभग 1000% भन्दा माथिको प्रफिट दियो है। ल जेबिबिएललाई ट्र्याक गरौँ अब है, हामीले रिसेन्ट टाइमको लोदेखि उता 1000% आइसकेको छ। ल यता भनेको म्याक्सिमममा 69 भनेको 1:10को रेसियो पनि भेटेन होइन। भनेपछि अब सेक्टर वाइज नै लिड गर्दा पनि डिफ्रेन्ट स्टकले लिड गरिराखेको हुन्छ क्या। र अब सेक्टर वाइज नै लिड भनेर चाहिँ अहिले त्यस्तो छैन, किनभने लो क्यापमै धेरै मेजर प्रायोरिटी छ। जस्तै अहिले माइक्रो फाइनेन्सै हेर्ने भने पनि सिबिबिएललाई ट्राई गर्नुहोस् हजुरले, कहाँ छ छिमेक लघुवित्त कहाँ छ होइन। ल यहाँनिर हेर्नुहोस् त, ल छिमेक लघुवित्त रिसेन्ट टाइमको लोबाट कति बढेको छ अहिलेसम्म, लगभग 30% बढेको रहेछ मार्केट यत्रो बढ्दाखेरि होइन। ल हामीले उपकार लघुवित्तलाई एकचोटि ट्राई गरौँ है। ल उपकार लघुवित्त आफ्नो रिसेन्ट टाइमको लोबाट है एकदमै हाइएस्ट नै हामीले जाने हो भने कति छ, ल यहाँसम्म बढेको छ, जुन भनेको हाम्रो 600% छ है। सो इन्डिभिजुअल सेक्टरलाई नै फोकस गरेर चल्ने खालको मार्केटको सिनारियो स्टिल पनि बनाइसकेको छैन होइन। जबसम्म मार्केटको लिक्विडिटी चाहिँ 15 अरब माथि हुँदैन त्यस्तो बेलासम्म हामी सेक्टर फोकस भनेर भन्न सक्दैनौँ। तर अहिले इन्डिभिजुअल स्टक फोकस भएर है, सेक्टरको पनि इन्डिभिजुअल स्टक, जस्तै अब माइक्रो फाइनेन्सका पनि लो क्याप स्टकहरू धेरै छन्, अझै पुस हुन बाँकी, त्यस्तो स्टकमा चाम आउन सक्ला होइन, तर स्टप लस ट्रेड लाएर अप्नाउनु पर्यो। जस्तै अब सेक्टरलाई नै लिड गर्ने पाराले भनेर हामीले हेर्छौँ भने जस्तै banking sector, life insurance sector, non life insurance sector एकदमै गुड पोजिसनमा छ, अर्को म्यानुफ्याक्चरिङ पनि। अब सेक्टरले नै लिड गर्ने हो, राम्रो लिक्विडिटी आउने भयो त्यस्ता सेक्टरले लिड गर्न सक्छ मार्केटलाई होइन। होइन भने चाहिँ यस्तै नै इन्डिभिजुअल स्टकलाई नै ट्र्याक गरेर बस्दाखेरि एकदमै बेटर है त। समता र एएनएलबीको एनालाइसिस प्लिज भन्नुभएको छ। ल समताको हेर्ने हो भने अहिलेको लागि सिमिलर नै रहेछ है, माइक्रो फाइनेन्सको चार्ज जस्तै 830 आयो भने राम्रो, आएन भने 940को ब्रेकआउट पछि लिनु होला, 1100को फर्स्ट टार्गेट, 1200को सेकेन्ड टार्गेट है। एएलबिएसएल एएलबिएसएल आशा लघुवित्त, आशा लघुवित्तमा पनि सिमिलरै छ। अब राइजमा तपाईँले 930को ब्रेकआउट पाउनुभयो भने 1000को टार्गेट राखेर लिन मिल्यो। एमएसएचएलको बाई छ, होल्ड कि सेल भन्नुभएको रहेछ। एमएसएचएलको ठिकै नै छ है, 1080को सस्टेनसम्म राख्नु होला, 1160को नेक्स्ट टार्गेट है त। जिएमएफबिएस, जिएमएफ सरी, ल जिएमएफबिएसको अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्ने हो भने ल मजाको सपोर्टमा आएको छ। 1700को स्टप लस राखेर ट्रेड गर्न मिल्यो। 1920को देखि 30को फर्स्ट टार्गेट छ भने 2100को सेकेन्ड टार्गेट र 2300को थर्ड टार्गेट छ जिएमएफबिएसमा है। एनआरआइसीको एनालाइसिस भन्नुभएको छ। एनआरआइसीको पोजिसन्स नराम्रो छैन, राम्रो छ। बाइङ जोन 1 भनेको अहिलेको लागि स्टप लस ट्रेडरले हेर्ने बेला हो। 950देखि 980को रिजन बाइङ जोन 1, 900को स्टप लस बस्छ, 1040देखि 50को तपाईँको टार्गेट छ है। एसएसएचएलको राइट सेयर, यसको बारेमा मैले हिजोको भिडियोमा पनि डिस्कस गरेको थिएँ, सिमिलर सेम कमेन्ट हो जस्तो लाग्यो मलाई होइन। एक्ज्याक्टली कति 14 पोइन्ट समथिङ मिलियनै थियो जस्तो लाग्यो मलाई, स्टिल पनि याद छ, 14.7 मिलियन है। सो हिजोको भिडियो डिटेलली हेर्नु होला है। एचडिएचपिसीको पनि हिजो कुरा भइहाल्यो। एनआइसिएलको बारेमा के छ हेरौँ। ल एनआइसिएलको पोजिसन ठिक छ, नन लाइफ इन्सुरेन्सको जस्तो छ, सिमिलर चार्ट नै छ, त्यति आत्तिनुपर्ने अवस्था छैन। बाइङ अपर्च्युनिटी आयो 950तिरको भने झनै राम्रो। इनिसियल टार्गेट 1025देखि 1050सम्मको चाहिँ सेट गर्न मिल्छ है त। सिआइटीको लङ टर्मको लागि सिफ्ट गर्न एनआरएन र सिआइडिसी मध्ये कुन बेस्ट हुन्छ अहिलेको? अब क्यापिटल गेनको हिसाबले हेर्नु होला है, एकदमै लङ राख्छु भन्दा पनि क्यापिटल गेनको हिसाबले हेर्ने भने दुईटै स्टकहरू ठिक छ, अब स्टप लस दुईटै स्टकमा ट्रेड चाहिँ मिल्छ, स्टप लस ट्रेडको लागि ठिक छ है। एमसिएचएलको एनालाइसिस भन्नुभएको छ, ठिकै छ। 650सम्मको टेस्ट आउला, 700को इनिसियल टार्गेट हो। हेलो सर भन्नुभएको छ, हेलो नमस्कार है। एचआरएल र सर्वोत्तमको प्लिज भन्नुभएको छ। अब एचआरएलले एउटा पोटेन्सियल गेन बोकेको स्टक छ, पुस दिन बाँकी नै जस्तो देखिन्छ। 900को इनिसियल टार्गेट छ भने तपाईँहरूको लागि नेक्स्ट टार्गेट भनेको 1030को एरिया हो। अर्को छ हामीसँग सर्वोत्तम सिमेन्ट्स लिमिटेड है त। ल सर्वोत्तम सिमेन्ट्सको कुरा गर्ने हो भने अहिलेको लागि 760को लेभलसम्म, 70को लेभलसम्म टेस्ट आयो भने त एकदमै नै राम्रो पोजिसन्स भइहाल्यो। अहिलेको लागि हजुरको इनिसियल टार्गेट भनेको 840देखि 50, नेक्स्ट टार्गेट भनेको 950को एरिया छ है। सिन्धुको बाइङ लेभल भनिदिनु न भन्नुभएको छ। ल सिन्धुमा पनि स्टप लस ट्रेड मात्रै है, एकदमै स्ट्रिक्ट 990को स्टप लस राख्नु होला, तपाईँको लागि टार्गेट 1300को रिजन चाहिँ हुन्छ है। Thank you sir. And पिएचसिएलको please भन्नुभएको रहेछ। पिएचसिएलको के छ पोजिसन्स हेरौँ है। ल पिएचसिएलको पोजिसन्सको कुरा गर्ने हो भने नर्मल देखिएको छ है, ओभरअलमा नराम्रो छैन। 615 आयो भने राम्रो, 560को स्टप लस, 680देखि 700को initial target. NIC bank by गर्दा हुन्छ कि नै भन्नुभएको छ, बाई गर्न सकिन्छ, मजाले नै सकिन्छ होइन। फन्डामेन्टल की रेसियोहरू अलिकति विक भएको छन्, फन्डामेन्टल हेर्नुभयो भने चाहिँ अलिकति त्यस्तो बेटर पोजिसन्स लाग्दैन अहिलेको लागि। अब स्टप लस ट्रेड गर्ने भने ठिकै छ, 340को स्टप लस राख्नु, 400को फर्स्ट टार्गेट है, लगभग 435को सेकेन्ड टार्गेट है त। एसपिएचएल नबढ्ने नै हो र भन्नुभएको रहेछ। ल एसपिएचएल नबढ्ने नै भन्दा पनि ठिकै नै छ, 822देखि 20को रिजन टेस्ट गर्न सक्छ, तपाईँको 900को रिजनसम्म चाहिँ इजिली पुस गर्न सक्छ एसपिएचएलले है त। एकेपिएलको एनालाइसिस भन्नुभएको छ। एकेपिएलमा के छ? एकेपिएलको ठिकै नै छ, एकदमै एग्रेसिभ बाइङ गर्ने बेला छैन। 250 आसपासको लेभलको ब्रेकआउट हुन्छ भने राम्रो है त बाइङको लागि। लेखराज घिमिरेजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। 3 स्टारको एनालाइसिस, 1 इयरको ब्रोकर होल्डिङ भन्नुभएको रहेछ। अनि मोनिटरी पोलिसी अब आइ नै हाल्छ, त्यसको लागि त केही पनि इस्यु छैन, अब आउँछ, हेरौँ के कस्तो चेन्जेसहरू के कस्तो आउँछ होइन। 3 स्टारको हेरौँ है त। ल 3 स्टारको भनेको 1 इयरको होल्डिङ भनेको 33 नम्बरसँग 12,000 किता जस्तो देखिन्छ। र यसको इनिसियल टार्गेटको कुरा गर्ने भने ठिक छ, ब्रेकआउट पछिको टेस्ट आएको रहेछ। नेक्स्ट टार्गेट यही 990देखि 1030को है। पिपिसिएल, एमएचएनएल, पिपिसिएलको भइहाल्यो, एमएचएनएलको हेरौँ है त। ल एमएचएनएलमा पनि पुरै साइडवेज मोमेन्टम छ, एग्रेसिभ बाइङको लागि सिग्नल छैन। राइजमा तपाईँको 290देखि 300 रिजेक्ट गर्छ भने एक्जिट पोजिसन मिल्छ है। सानिमाको मिड टर्म टार्गेट भन्नुभएको छ। सानिमा ब्याङ्कको लागि मिड टर्म टार्गेटको कुरा गर्नुहुन्छ भने 360 टु 70लाई अहिलेको रिजनबाट त्यही हो, 60-70 अङ्क लगभग इनिसियल। अब मिड टर्म हेर्ने हो भने तपाईँले केही नहुँदा नि 25%सम्मको रिटर्न चाहिँ एक्सपेक्ट गर्न सक्नुहुन्छ सानिमा ब्याङ्कबाट है। बिएफसीको स्टप लस भन्नुभएको रहेछ, के के भन्नुभएको छ मैले एक्ज्याक्टली पढिनँ होइन, स्टप लस हेरिदिनु भन्नुभएको रहेछ। ओके, बिएफसीको लागि स्टप लस अहिलेको लागि 600 सस्टेन भएन भने स्टप लस त 720को नेक्स्ट टार्गेट है। पूर्णलाल गिरीजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। सर बिपिसिएल भन्नुभएको छ। बिपिसिएलको इनिसियल 420को इनिसियल टार्गेट हो, सेकेन्ड टार्गेट 460को एरिया हो।
है। यो बुलमा एनटिसी कतिसम्म? एनटिसी अब रिसेन्ट टाइमको हाई नै राख्दा हुन्छ, किनभने मेजर फ्लक्चुएसन्सहरू छैन, 1100देखि 1200 अहिलेको लागि है। आरएलएफएलको टार्गेट वानको कुरा गर्ने हो भने यही रिजन हो, 625 to 30 है। राई रुद्र सिंहजी, thank you so much हजुरलाई for love reactions, thank you sir भन्नुभएको छ, you're welcome. एनडब्लुसिएल कहिले 4K पुग्ला भन्नुभएको छ। एनडब्लुसिएलमा 4000को एक्सपेक्टेसन्स अहिले नै त्यो सम्भव देखिँदैन। सुरुमा 1100को टार्गेट, त्यसपछि भनेको हाम्रो लागि सेकेन्ड टार्गेट भनेको यसमा 1250, त्यसपछि 1500, त्यसरी सेट गर्दै हिँड्नु होला होइन। एकैचोटि त्यो लेभलको टार्गेट अहिले देखिएन है। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। सर्वोत्तमको प्लिज सर भन्नुभएको छ, मैले माथि मेन्सन गरि नै हालेँ। पूर्ण बहादुरजी, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। सुनिल जङ लामाजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। योगेन्द्र मिश्रजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। र आनन्त श्रेष्ठजी, गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। र प्रकाश गौतमजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यो नम्बरमा हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। Happy trading.